तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
संसदको सम्भावित कार्यसूचीमा पर्यो एमसीसी, भोलि नै पास गर्ने गठबन्धन सरकारको निर्णय। एमसीसीको पक्षमा मत दिने लोसपाको अन्तिम घोषणा। एमसीसी खारेज गर्न माग गर्दै एमसीसी खारेज द संयुक्त अभियानले सुरु गर्यो विरोध प्रदर्शन। विप्लवले गर्यो यति ठुलो घोषणा। भोलि कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने। बारम्बार ओलीलाई भेटेर प्रचण्ड नेपाललाई के सन्देश दिन खोज्दैछन् देउबा? भोलिको संसद बैठकमा काङ्ग्रेस सांसदलाई अनिवार्य उपस्थित हुन प्रधानमन्त्री देउबाको निर्देशन। गठबन्धनभित्र बसेर एमसीसीको विपक्षमा मत हाल्नेलाई सरकारबाट निकाल्ने चेतावनी। जमिन छाड्दा सर्वोच्चका 4 जना न्यायाधीशले पनि पछार्दा रहेछन् एमाले अध्यक्ष केपी शर्मा ओली। जन्मदिनमा ओलीले भने एमाले आज देशलाई राम्रो बनाएको छ, भोलि अझ राम्रो बनाउनेछ। एमाले फेरि सरकारमा आउने एमाले अध्यक्ष ओलीको दाबी। फाँसी दिन माग गरिएको मान्छे हुँ म, जनताको मायाले राज्य सञ्चालन गर्ने ठाउँमा उभिएको छु, छिट्टै सिंहदरबारको गेटबाट फेरि खोज्नेछु। प्रधानमन्त्रीसँग मेरो आज भेट भएको छैन प्रचण्ड। सभामुख अग्निप्रसाद सापकोटालाई हटाउने काङ्ग्रेस एमालेबीच सहमति। महन्त ठाकुरलाई सभामुख बनाउने तयारी। लोकसभा पनि एमसीसीको पक्षमा। काङ्ग्रेसले भोलिका लागि हिप जारी गर्यो। भोलि नै एमसीसी पास गर्ने गठबन्धनको तयारी, तर प्रचण्डले भने मतदान नगर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ के एमसीसीको पक्षमा हुनुहुन्छ? यदि एमसीसीको पक्षमा हुनुहुन्छ भने एमसीसीको पक्षमा छौँ लेख्नुहोस्। यदि होइन एमसीसी राष्ट्रघाती सम्झौता हो, खारेज गर्नुपर्छ लेख्नुहुन्छ भने गोब्याक एमसीसी लेखेर प्रतिक्रिया जनाउनुहोला। पछिल्लो समयमा एमसीसीले नेपाली राजनीति तरङ्गित भएको छ। देशभरबाट विरोध प्रदर्शन भइरहँदा पनि प्रधानमन्त्री देउबाले भोलि नै एमसीसी पास गर्ने तयारी थालेका छन्। विभिन्न सामाजिक सञ्जाल र सडकदेखि सदनसम्म एमसीसीको विरोध चलिरहँदा एकनासी एमसीसी पास गर्ने देउबाको अडान भोलिबाट समाप्त हुने देखिएको छ। भोलिदेखि एमसीसी नेपालमा लागू हुने सम्भावना बढेको छ। एमसीसीको बारेमा तपाईँको धारणा जनाउनुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनबाट एमाले पार्टी फेरि उदाउने बताएका छन्। एमाले फेरि आउँछ किनभने यो जनताबाट जन्मिएको, हुर्किएको, जनता लागि बनेको पार्टी हो, जनताको सुख समृद्धिका लागि बनेको पार्टी हो, त्यसैले यसले जनताको स्नेह प्राप्त गर्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, मैले जनताको माया पाएको छु, एमाले फेरि पनि त्यो सहयोग पाउनेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीको जन्मदिनको अवसरमा बालकोटमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले आफूलाई फाँसीको माग गर्दै जेल सजाय हुँदा समेत जनताको माया र सहयोग पाएर जेलमुक्त भएको र अहिले जनताको मायाले नै राज्य सञ्चालन गर्ने ठाउँमा आइपुगेको बताएका छन्। मैले जनताबाट असाधारण सहयोग पाएको छु, म त फाँसी दिएर माग गरिएको मान्छे, जनताको माया र सहयोगले जेलमुक्त भएँ, बिरामी पर्दा जनताको शुभेच्छा र प्रार्थनाले निको भए र अब जनताको मायाले नै राज्य सञ्चालन गर्ने ठाउँमा छु। उनले भने, जनता भगवान हुन्, जनताभन्दा ठुलो अरू कोही हुँदैन। एकछिन जालझेलबाट एकपटक लडाए भने पनि जीवन त सकिँदैन। उनले एमाले युद्ध नहारेको दावी गरेका छन्। नेकपा एमाले एउटा मोर्चामा हारेको हुन सक्छ, तर त्यतिन्जेल युद्धको हार हुँदैन। हामीले समग्र युद्ध हारेका छैनौँ, एउटा मोर्चा हारेका हौँ, त्यसैले हामी फेरि फर्केर आउँछौँ। उनले राजनीतिमा जनताको शुभकामना र शुभेच्छा नै महत्त्वपूर्ण भएको अनुभव सुनाएका छन्। म बिरामी हुँदा मठ मन्दिर र गुम्बाहरूमा प्रार्थना गरिए, भाकल गरिए।
सबैले आफ्नो आस्था अनुसार शुभकामना र शुभेच्छा प्रकट गर्नुभयो। जनताको शुभकामना जति ठुलो अरू कुना राजनीतिमा चाहिँ केही पनि हुँदो रहन्छ। जब जनताको शुभकामना हुन्छ त्यहाँ साथ हुन्छ, सहयोग हुन्छ। उनले भने त्यसैले आज भने गाडीमा कहाँनिर ब्रेक लगाउने, कहाँनिर गियर चेन्ज गर्ने भन्ने निर्णय गर्ने ठाउँमा छु। उनले पछिल्लो समयमा एमसीसीको विषयमा आफू केही पनि नबोल्ने बताएका छन्। उनले आफू दुर्गम गाउँमा जन्मिएको, धुले स्कुल पढेर गाउँमा हुर्किएको जनताको छोरो भएको समेत बताएका छन्। म एउटा पछाडि परेको दुर्गम ठाउँमा जन्मिएको मान्छे, गाउँको धुलो स्कुलमा पढेर हुर्किएको मान्छे, गाई भैँसी चराउँदै हुर्किएको मान्छे, आफै भात पकाउँदै लुगा धुँदै आफैले आफ्नो काम गरेर जानेर आएको मान्छे। ओलीले अगाडि भने मेरा ग्रह दशा पनि ठिकै होलान्। हुन त त्यो ज्योतिषीले हेर्ने कुरा हो। जनता सबैका सबै एकातिर लागेपछि ज्योतिषले नि राम्रै भन्छन् क्यारे। दर्शकबिन, त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओली आज बुधबारदेखि 70 वर्ष पुरा भएर 71 वर्षमा लागेका छन्। दर्शकबिन, त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमसीसीको पक्षमा उभिने निर्णय गरेको छ। आज बुधबार बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको सांसद चन्दा चौधरीले बताएकी हुन्। लोसपा पहिलेदेखि नै एमसीसीको पक्षमा थियो, सांसद चौधरीले भनिन्। त्यसैले आजको बैठकले पनि यस्तै निर्णय गरेको हो। प्रतिनिधि सभामा 13 सिट भएको लोसपाले काङ्ग्रेसलाई एमसीसी पारित गराउन सघाउने चौधरीको दावी छ। एमसीसी सरकारले गरेको सम्झौता हो, यसबाट पछाडि हट्दा देशको विश्वसनीयतामाथि प्रश्न उठ्छ। पहिला नै सम्झौता नगरेको भए एउटा कुरा हुन्थ्यो, सम्झौता गरिसकेपछि त्यसलाई असफल पार्नु हुँदैन भन्ने लोसपाको स्पष्ट धारणा रहेको छ। त्यसैले हामीले पक्षमा मतदान गर्छौँ। लोसपाको यो निर्णयले एमसीसी पारित हुनैपर्छ भन्ने सरकारको नेतृत्वकर्ता काङ्ग्रेसलाई केही राहत मिलेको छ। दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभाको बिहिबार बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। संघीय संसद सचिवालयले बुधबार गरेको सम्भावित कार्यसूचीको दोस्रो नम्बरमा एमसीसी सम्बन्धी अनुदान सहायता सम्झौतामाथि सामान्य छलफल गरिने उल्लेख गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। संसद सचिवालयका महासचिव डा भरतराज गौतमले भनेका छन्। त्यस्तै सम्भावित कार्यसूचीको पहिलो नम्बरमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधीश वक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने जनाइएको छ। त्यस्तै प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले बिहिबार बस्ने प्रतिनिधि सभाको बैठकमा आफ्ना सांसदहरूलाई अनिवार्य रूपमा उपस्थित हुनका लागि निर्देशन दिएको छ। संसद बैठकमा अनिवार्य उपस्थितिका लागि सबै सांसदहरूलाई निर्देशन गरिएको काङ्ग्रेस सचेतक पुष्पा भूषालले जानकारी दिएकी हुन्। आइतबारको संसद बैठकमा टेबल भएको अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी प्रस्तावमाथि बिहिबारदेखि सैद्धान्तिक छलफल प्रारम्भ हुँदैछ। एमसीसी सम्झौता अनुसार यही फागुन 16 गतेसम्म उक्त प्रस्ताव संसदबाट अनुमोदन गरिसक्नुपर्छ। ठूला राजनीतिक दलमध्ये हालसम्म काङ्ग्रेस मात्र स्पष्ट रूपमा खुलेर एमसीसीका पक्षमा देखिएको छ। सरकारले अन्य दललाई पनि एमसीसी अनुमोदनका लागि सहयोग गर्न आग्रह गर्दै छलफलको प्रयास जारी राखेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको बताएका छन्। उनले बुधबार बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरेर फर्कँदै गर्दा सञ्चारकर्मीसँग सो कुरा बताएका हुन्। बुधबार बिहान अध्यक्ष प्रचण्डलाई भेट्न प्रधानमन्त्री देउवा खुमलटार पुगेको समाचार बाहिरिएको थियो, तर उनले आफूसँग गृहमन्त्रीको मात्र भेट भएको भन्दै देउवासँग भेट नभएको दावी गरेका छन्। आज बिहान मेरो प्रधानमन्त्रीसँग भेट भएको होइन, गृहमन्त्रीज्यूसँग चाहिँ भएको हो। मेरो निवासमा जानुभएको थियो, त्यहाँ उहाँसँग कुरा भएको हो। सायद प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेर आउनु भएको थियो होला, त्यसकारण बाहिर चर्चा भएछ। मेरो प्रधानमन्त्रीसँग आज भेट भएको होइन, अस्ति मात्र हो। गठबन्धन टुटाउन षड्यन्त्र भइरहेको प्रचण्डले आरोप लगाएका छन्। उनले भने खतरा त अझै बढेकै छ नि, यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्न यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र भइराखेको छ। त्यसलाई भनेको हो, तर अहिले भर्खरै प्रतिक्रान्ति हुने भयो भन्ने चाहिँ होइन। अमेरिकी सहयोग परियोजना एमसीसी टेबल भइसकेपछि भोलि 12 फागुनमा पहिलो पटक संसद बैठक बस्ने भएको छ। भोलि बस्ने बैठकमा एमसीसी छलफलका लागि अगाडि बढाउने कार्यसूची तय भएको छ। उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उता प्रधानमन्त्री देउबा जसरी पनि अब बस्ने संसदबाट एमसीसी पास गराउने रणनीति स्वरूप भेटघाटलाई तीव्र बनाएका छन्। प्रधानमन्त्री देउबालाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली हिजो मात्रै बालुवाटार पुगेका थिए। बालुवाटारमा भएको छलफलमा एमसीसी पास गर्न देउबाले सघाउन आग्रह गरेको एमाले नेताहरूले बताएका छन्।